Okay guys, good morning and welcome back to my YouTube channel once again है। दिन जाडो चिसो फिल भइरहेछ। आज बसन्त पञ्चमी, सरस्वती पूजाको मङ्गलमय शुभकामना सम्पूर्णमा। अनि सरस्वती मन्दिर जानु सक्दिनँ होला सायद आज म, यस्तो जाडो चिसो छ है। अनि मेरो कतिवटा कामहरू पनि छ, आफ्नै पर्सनल कामले गर्दाखेरि म वरिपरिकै मन्दिरहरू जानेछु। र मन्दिर भन्दाखेरि सरस्वती पूजा भन्दाखेरि हाम्रो यहाँ जुब्ली स्कुल सुन्नुभएको है तपाईँहरूले, कालिम्पोङको जुब्ली स्कुलमा पनि सरस्वती मन्दिर छ है। त्यहाँ पनि जाने एउटा सोच राखेको छु मैले, किनभने सरस्वती मन्दिर त्यहाँ पनि गएर यसो दर्शन गर्नुको लागि है। अनि भन्दाखेरि मलाई धीरज सरले भन्नुहुँदै थियो आजदेखि नानीहरूको विन्टर क्याम्प पनि सुरु भनेर। र के रहेछ यो विन्टर क्याम्प त्यो पनि बुझौँ न अहिले गएर हामी है। र त्यहाँ सायद म धीरज सर र अशोक सरलाई चाहिँ आज फ्रेममा ल्याएर यो विन्टर क्याम्पको बारेमा केही अलिकति बताइदिनुहोस् न भनेर नम्र निवेदन पनि गर्दैछु। सायद उहाँहरूले समय दिनुभयो भने त्यो पनि तपाईँहरूलाई म कभर गरिदिएको छु ल, जोडेर बस्दिनुहोस् है तपाईँहरूले। र यो विन्टर क्याम्प पनि के रहेछ त्यो पनि अलिकति बुझौँ।
नमस्कार। र विशेष यो च्यानल हेर्दै गर्नुभएको सबै महानुभावहरूलाई आज सरस्वती बसन्त पञ्चमी सरस्वती पूजाको शुभकामना चढाउँदै र विशेष गरी आज विन्टर क्याम्प जुन चाहिँ प्राथमिक शिक्षकको परिवर्तनको हुरीको एउटा थिम लिएर हामीले एउटा विन्टर क्याम्प गरिरहेछौँ। यो प्राथमिक शिक्षकहरू लिएर, शिक्षक बालबच्चाहरूलाई लिएर। र त्यसको विशेष हाम्रो थिम चाहिँ के छ भने प्राथमिक शिक्षामा शिक्षाको परिवर्तनको हुरी भन्ने एउटा थिम लिएर हामीले यो गरेको। विशेष गरी यो चाहिँ के को लागि गरेको भने हामीले आफ्नो नानीहरूलाई यसरी राखेर क्याम्प राखेर है, हाम्रो अहिले जस्तै घट्दै गरेको विद्यार्थीहरू नानीहरूको है त्यसलाई अलिकति बढोतरी हुन्छ कि भनेर हामीले यो विशेष गरी यो क्याम्प हामीले राख्नु जरुरी पर्यो। यो क्याम्प चाहिँ हामीले कालिम्पोङ डिस्ट्रिक्टभरि नै राखेको छौँ। जो 5 दिनको क्याम्प छ, 3 तारिकदेखि लिएर 7 तारिकसम्म। र यो क्याम्पलाई चाहिँ विशेष गरी सबै हाम्रो प्राथमिक विद्यालयको विद्यार्थीहरू मात्र नभएर अन्य नर्सरी स्कुलको विद्यार्थीहरूलाई पनि हामीले यसमा समावेश गरेको छौँ। त्यसर्थ सबैजनालाई यस क्याम्पमा आफ्नो नानीहरूलाई ल्याएर र गार्जेनहरू पनि आएर र यो क्याम्पलाई विशेष गरी हाम्रो समिति र पञ्चायत ग्राम पञ्चायतकोहरूले सपोर्ट गरेर यो क्याम्पलाई अझै हाम्रो सुनमा सुगन्ध छरिदिनु भएको छ। यसर्थ उहाँहरू पञ्चायत समिति र समितिका मेम्बर्स र सभापति सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। धीरजले के भन्छ?
नमस्कार सबैजनालाई है। विशेष गरी आज जुन एउटा कालिम्पोङ बजारभरि, कालिम्पोङ डिस्ट्रिक्टभरि जुन एउटा हावा चलिरहेको छ यो विन्टर क्याम्प भनेर है। आज सरस्वती पूजाको एउटा मङ्गलमय एउटा दिनमा हामीले यसको सुरुवात गर्न हामी सफल बनेका छौँ। र यसको यो विन्टर क्याम्प चाहिँ के हो भन्दाखेरि मूल धारणा चाहिँ के हो भन्दाखेरि कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ हाम्रो बोर्ड चेयरम्यान श्रीमान सानु लामाज्यूको एउटा पहलमा प्राथमिक शिक्षालाई परिवर्तनको हुरी ल्याउने एउटा उहाँले एउटा जमर्को कस्नुभएको थियो र हामी उहाँलाई नै अब टेका दिइरहेको छौँ, उहाँलाई नै हामी सघाउ पुऱ्याइरहेको छौँ। र आज विभिन्न कालिम्पोङ डिस्ट्रिक्टभरि नै यो परिवर्तनको हुरी जुन चाहिँ चलिरहेको छ है। यो विन्टर क्याम्प चाहिँ हामी कस्तो पाराले गर्छौँ भन्दाखेरि सानसानो नानीहरूलाई लिएर यसमा चाहिँ नानीहरूको क्षमता के छ, नानीहरूको कलाकृति केमा छ, कोही नाचगानमा, कोही रुचि गर्छन्, कोही गीत गाउनुमा, कोही नक्सा बनाउनुमा, कोही वार्तालाप गर्नु, अब एउटा हुन्छ नि धेरै प्रकारको नानीहरूको कला कौशल हुन्छ, त्यसलाई हामी निखारेर नानीहरूलाई यो 7 दिन चाहिँ नानीहरूलाई अझै हामीले यसलाई गाइडेन्स दिएर नानीहरूलाई अझै तिखार्ने एउटा प्रयास गरिरहेको छौँ र सायद नै हामी यसमा सफल पनि बन्छौँ होला। र यो विन्टर क्याम्प गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले नानीलाई बटुलेर नानीलाई सँगसँगै स्कुलमा ल्याउनु मात्र होइन र यो चाहिँ स्वयं हामी हाम्रो कर्तव्य बुझाउनु र आफूलाई जोगाउनुको लागि पनि म भन्न चाहन्छु कि यो विन्टर क्याम्प चाहिँ हामीले यसरी गर्नु हामीले एउटा जमर्को कसेको।
हाम्रो जुब्लीको प्राङ्गणमा
यहाँ सरस्वती मन्दिर पनि छ र यहाँ आज सरस्वती पूजाको उद्घाटन सायद सँगै हाम्रो विन्टर क्याम्पको पनि उद्घाटन भइरहेको छ। र आज सम्पूर्ण कालिम्पोङका विद्यार्थीहरूलाई र शिक्षकगणहरूलाई आज म इन्टरनेसनल सर्कल सेक्रेटरीको हैसियतले हजुरहरूलाई सरस्वती पूजाको एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु।
र सर, यो जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो नि, के अरे विन्टर क्याम्प है, विन्टर क्याम्प चाहिँ जुब्ली स्कुलमा मात्रै हो, त्यो पनि अलिकति भनिदिनुहोस् न।
यो विन्टर क्याम्प चाहिँ हाम्रो कस्तो भन्दाखेरि भेग भेगमा प्रत्येक स्कुलमा चाहिँ हामीले गरेको छैनौँ। यो चाहिँ भेगमा, जस्तो हाम्रो यो भेगमा जुब्लीलाई सेन्टर बनाएको छौँ, यसमा चार पाँचवटा स्कुल नजिकको स्कुलहरूले पार्टिसिपेट गर्नुभएको छ। जसरी पनामीमा त्यो भेगको स्कुल, गर्ल्समा एसयुएमहरू, छेउछाउको आर्ट्स एन्ड क्राफ्ट अन्जुमन स्कुलहरूलाई लिएर है, साथै हाम्रो अलगढा पेदुङमा पनि यो चलिरहेको छ, सिन्जी निम्बोङ उता पनि पारिङ चलिरहेको छ, गोरुबथान, जलढका, बाख्राकोट सम्पूर्ण भेगहरूमा जहाँ पनि हाम्रो प्राथमिक शिक्षा स्कुल्सहरू फैलिएका छन्, त्यस त्यस क्षेत्रमा हामीले आजदेखि यो विन्टर क्याम्पको तयारी गरिरहेको छौँ।
हुन्छ, thank you sir. Handsome केटा खिच्नै पऱ्यो नि त फेरि, यति साह्रो छ कि यिनीहरूले फेरि मलाई कुट्छ नि गाउँमा।
हामी समक्ष यो विन्टर क्याम्प, जसलाई हामी शीतकालीन शिविर पनि भन्छौँ, यो शिविरको यो आजको जुब्ली स्कुलको प्राङ्गणमा शिविरको उद्घाटन समारोहको मुख्य अतिथिको रूपमा यहाँ कालेबुङ जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष आदरणीय सेन्दुक लामा सरलाई आसन ग्रहण गरिदिनु। यसरी नै म यो क्याम्प तपाईँहरूलाई सबैलाई थाहा छ, जिल्लाभरि 80वटा छ र यो जिल्लाभरिको एउटा समिति गठन गरिएको छ, जसको समन्वयको रूपमा कोअर्डिनेटर हाम्रो अशोक प्रसाद सर हुनुहुन्छ। म सरलाई पनि यहाँ आइदिनु।
के पाक्दैछौ? के पाक्दैछौ? के पाकेको यो?
सब्जी।
के को?
भात पाक्यो? खै हेरौँ त। नानीहरूको लागि है, गुरुआमाहरूले पनि खानुहुन्छ अब यही खाना है?
म त व्रत हो सर, खाँदिनँ यहाँ दाल चाहिँ।
ए, भोलिदेखि त खानुहुन्छ?
भोलिदेखि चाहिँ अब के बोकेर ल्याउनु पऱ्यो भने ल्याउने, हामीले त नजिकै हो।
एकदम एकदम मिठो मिठो पाक्दैछ है। के छैन, यहीँ गुरुआमाहरूले नानीहरूसँग खाइदियो है, राम्रो हुन्थ्यो है। हुन्छ,